2 दिन चलेको एउटा अनलाइन ट्रेन्डले 2 दिनमा नेपाल ध्वस्त बनायो। जेनजी यो शब्दले सन् 1997 देखि करिब 2012 को बीचमा जन्मिएका पुस्तालाई जनाउँछ। जेनजीलाई कहिलेकाहीँ जेनेरेसन जुमर्स पनि भनिन्छ। यो पुस्ता जन्मैदेखि इन्टरनेट, स्मार्टफोन, सोसल मिडिया जस्ता प्रविधिसँग हुर्किएको पुस्ता हो। जेनजीको मुख्य विशेषता डिजिटल प्रविधि, इन्टरनेट, सोसल मिडियामा बढी निर्भर, नयाँ सोच, खुला विचार, समानता र स्वतन्त्रताको पक्षमा आवाज उठाउने, जागरुक, सचेत र छिट्टै ट्रेन्डमा सामेल हुने, अघिल्ला पुस्ता जेन एक्स वा माइलेनियल्स भन्दा बढी ग्लोबल कनेक्सन भएको हुन्छ। नेपाल सरकारले सोसल मिडिया बन्द गर्ने भनेपछि तातिएको जेनजी पुस्ता प्रदर्शन गर्नुभन्दा 2 दिन अगाडि सोसल मिडियामा stop corruption, enough is enough जस्ता ह्यासट्याग राखेर एउटा ट्रेन्ड चलायो। त्यो ट्रेन्ड थियो सेप्टेम्बर 8 यानि कि भदौ 23 गते प्रदर्शन गर्ने। जेनजी पुस्ताले भनेको थियो यो आन्दोलन शान्तिपूर्ण हुनेछ, तर घुसपेट भयो या नेपाल सरकारले दमन गर्न खोजेर हो, यो आन्दोलन भनेको जस्तो भने भएन। परिणामस्वरूप भदौ 23 गते भएको प्रदर्शनमा 19 जनाको हत्या समेत भयो। उक्त हत्या पश्चात जेनजी पुस्ताले सोचेको थियो अब प्रधानमन्त्रीले राजीनामा दिन्छन् र सत्ता छोड्छन्, तर प्रधानमन्त्रीले दुःख पनि व्यक्त गरेनन्। सञ्चार मन्त्रीको माध्यम हुँदै मध्यरातमा सरकार आफ्नो अडानबाट पछि नहट्ने, सोसल मिडिया बन्द नै रहने जानकारी गरायो। तातो रगत भएको जेनजी पुस्ता आफ्नो प्रदर्शनबाट पछि हटेन। दोस्रो दिन यानि कि भदौ 24 गते पनि अझ ठूलो मात्रामा जेनजी पुस्ताले प्रदर्शन गर्यो। जेनजी पुस्ता चाहन्थे सरकारले आफ्ना मागहरू सुनोस् र नयाँ व्यवस्था लागू गरोस्, तर त्यसो हुन सकेन। परिणामस्वरूप तपाई हामीले देखेकै छौँ देश कुन हालतमा गएको छ। यो सब हुनुमा केही विज्ञ र राजनीतिज्ञहरू भन्छन् धेर थोरै घुसपेट भयो र केपी ओलीको जिद्दी र घमण्डीपनले यो सबै भयो। जेनजी पुस्ताले नेपालमा जे जस्तो गरे पनि अबको चासोको विषय भने नेपाल कुन दिशातर्फ जान्छ अथवा नेपालमा नयाँ सरकार कस्तो बन्छ। आदरणीय दर्शकवृन्द, अब नेपाल कुन दिशातर्फ जाला, कस्तो बन्ला, नेतृत्वमा को आउलान् जस्तो लाग्छ, कमेन्ट मार्फत बताउनुहोला।